सम्पूर्ण साथीहरूलाई नमस्कार छ मेरो।
हजुर, र एकदमै ठिक छ ज्ञानेन्द्र सर।
के छ खबर?
एकदम अहिले पछिल्लो समयमा अब चर्चाको शिखरमा भनौँ बढी नाम प्रोनाउन्स हुने भनेकै तपाईँकै छ, भ्रष्टाचार विरुद्धको महाअभियानको विषयमा कुरा गर्दाखेरि।
मोबाइल।
र नेपालका लागि नेपालीको अभियान, अबको अभियान के हो, अब कसरी अगाडि बढ्ने योजना छ तपाईँको नेतृत्वमा?
नेपालको लागि नेपालीको अभियान हामी सम्पूर्ण साथीहरूको यही 14 गते
हजुर
बिहान 10 बजे हेटौडाको तपाईँको बस पार्कमा हाम्रो कार्यक्रम हुँदैछ।
हजुर
अनि त्यस्तै लगेर यही नेपालका लागि नेपालीकै यही अभियान 14 गते बेलुका 4 बजे चितवनको तपाईँको हाम्रो 24 कोटीमा आमसभा हुँदैछ भ्रष्टाचारका विरुद्धमा।
हजुर
त्यस्तै गरेर 16 गते बुटोलमा हुँदैछ, बुटोलको मणिग्राममा हुँदैछ कार्यक्रम, त्यसमा साथीहरू हुनुहुन्छ।
हजुर।
र त्यस्तै गरी यो कार्यक्रम 21 गते पोखरामा हुँदैछ, 28 गते जनकपुरमा हुँदैछ। कार्यक्रम मात्र गरेर अब हुँदैन, भ्रष्टाचारीका विरुद्धमा अब आगो जसरी उकाल्नुपर्छ। तिनीहरूका प्रत्येक भ्रष्टाचारका चिट फन्डहरू, प्रत्येक फन्डहरू गाउँ गाउँबाट तिनीहरूका घोटालाहरूलाई अगाडि बढाउनुपर्छ। मलाई यही लाग्छ र हामी यही गर्छौँ। सेयर
अगाडि बढाउनलाई यो एकदमै जटिल कार्य पनि छ, तर सम्भव त सम्भव नै छ। र यसको लागि जनताले सहयोग गर्लान् गाउँ गाउँबाट भ्रष्टाचारलाई लखेट्नका लागि। पहिलो कुरा जुन तपाईँको यो कदम छ, अलिकति भन्नुभयो तपाईँले, विभिन्न प्रुफहरू उनीहरूका होइन, कसरी बाहिर ल्याउन सकिन्छ ज्ञानेन्द्रजी?
छन् हामीसँग डाटा। आज प्रधानमन्त्रीज्यूका डाटा पनि देखाइयो, उहाँले गरेका कार्यकालहरू जो उहाँकै सहमित्रले गर्नुभएको थियो।
हजुर,
हरेक डाटाहरू छ, प्रत्येक जिल्ला र प्रत्येक गाउँ गाउँका डाटाहरू छन् हामीसँग। जुन ठाउँ जान्छौँ त्यो ठाउँको प्रत्येक डाटाहरू छ हामीसँग, त्यसमा कुनै दोमतै छैन। र अर्को कुरा के छ भने अब त्यहाँका नागरिकलाई जस्तै 18 करोड बजेट यदि चितवनको कुनै एउटा नगरपालिकालाई दिएको छ भने पछाडि त्यो 18 करोड बजेट चितवनका जनताको पैसा हो, त्यो नेपाल सरकारको पैसा होइन। त्यो पैसा त्यहाँको विकासमा खर्च हुनुपर्छ, त्यो पैसा त्यहाँको शिक्षामा खर्च हुनुपर्छ, त्यो पैसा त्यहाँको स्वास्थ्यमा खर्च हुनुपर्छ, त्यो पैसा त्यहाँको बाटोघाटो निर्माणमा खर्च हुनुपर्छ। त्यो पैसा त्यहाँका मेयरले प्राडो गाडी चढेर किनेर हिँड्नलाई होइन। त्यो पैसा त्यहाँका कोही वडा अध्यक्षले बाइकमा तेल हाल्दै गाडीमा तेल हाल्दै किन्ने होइन। त्यो पैसाको सदुपयोग हुनुपर्छ। त्यो जनताले रगत र पाइ पाइ गरेर कर चुक्ता गरेको पैसा हो त्यो। त्यो पैसा नेपाल सरकारले दिएको पैसा होइन। चितवनका जनता या विश्वभरि नेपालका प्रत्येक जनताले पाइ पाइ गरेर रगत र पसिना एक एक गरेर तिरेर करको पैसा हो। त्यो न त खड्का प्रसाद ओली केपी शर्माले दान दिएको पैसा पनि होइन, न त शेरबहादुर देउवाले दान दिएको पैसा पनि होइन, न त तपाईँको आएर राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले दान दिएको पैसा पनि होइन, न त त्यो प्रचण्डले दान दिएको पैसा पनि होइन। किनभने त्यो नेपाली जनताको पैसा हो, त्यो नेपाली नागरिकको पैसा हो, त्यो रिक्सा चलाउने एकजना दाईको पैसा हो, त्यो साग र तरकारी बेच्ने एकजना दिदीको पैसा हो। त्यो पैसा तपाईँको त्यहाँ व्यापार बिजनेस गर्नेको पैसा हो, त्यो पैसा मोटरसाइकल चलाउने एउटा दाईको पैसा हो, प्रत्येक नागरिकको पैसा हो त्यो। त्यो पैसाको सदुपयोग हुनुपर्छ, सही ठाउँमा प्रयोग हुनुपर्छ।
प्रतिनिधिहरूले गाडीमा नचढेर हिँडेर जाने त समयमै काम पनि सम्पन्न गर्नुपर्ने हुन्छ, विभिन्न ठाउँमा अवलोकन गर्नुपर्ने हुन्छ भन्ने पनि एउटा प्रश्न उठ्यो भने त्यसलाई चाहिँ कसरी, त्यसको जवाब कसरी दिनुहुन्छ ज्ञानेन्द्रजी?
गाडी नचढ्ने भन्ने होइन, गाडी नचढ्ने भन्ने होइन नि त। 20 लाखमा पनि त गाडी आउँछ नि, होइन र?
किन 1 करोडमा चढ्नुहुन्छ, किन 2 करोडमा चढ्नु, 2 करोडको गाडीमा चढ्नुहुन्छ?
18 लाखमा पनि त गाडी आउँछ, 20 22 30 लाखमा 2.5 2 करोड 65 लाखकासम्म गाडी छ। फर्चुन ल्यान्ड रोभर, हालक्स, विश्वका महँगा महँगा गाडी।
यसको पनि
किनभने उनी शासक हौँ सम्झिन्छन्, शासक हौँ भनेर सम्झिन्छन्
यसको मापदण्ड छैन, यति मेयरलाई यतिसम्मको बजेटको भन्ने त्यो एकरूपता त देखिएन, किनभने
है। उसले जति खर्च गरे पनि हुन्छ, किनभने उसलाई स्वतन्त्र अधिकार दिएको छ। जस्तो सरकारले स्वतन्त्र उनीहरूलाई खर्च गर्ने अधिकार दिएको छ विकास खर्चमा गर्ने भनेर। अब त्यो अधिकार प्रयोग गरेर उनीहरूले आफूलाई जे मन लाग्यो त्यही गर्छन्। हाम्रो गाउँपालिकाका अध्यक्षलाई नेपाल सरकारको कुनै पनि नीति तथा कार्यक्रममा गाडी चढ्न पाउँदैनन् गाउँपालिकाका अध्यक्षले। तर प्रत्येक गाउँपालिकामा आज तपाईँको होलान् कतै कतै समाजसेवी गाउँपालिका अध्यक्ष पनि होलान्, त्यहाँ छैनन् गाडी। तर नेपालका प्रत्येक गाउँपालिका म्याक्सिमम 90% गाउँपालिकाका प्रमुखले गाडी चढेर हिँड्छन्।
त्यो गाडी आफ्नो नाममा मेरो लागि होइन भन्छन्, गाउँपालिकाको लागि किने भन्छन्, अनि आफै चढेर हिँड्छन्। यतिसम्म धूर्त भयो कि कतिसम्म 70 अर्बको त गाडी किनेछन् यो वर्ष, थाहा छ तपाईँलाई? नेपालमा 70 अर्ब। कर्णाली प्रदेशमा थाहा पाउनुभयो तपाईँले? कर्णाली प्रदेशको म तपाईँलाई एकछिन डाटा, मैले ऋषि धमलाको कार्यक्रममा पनि भनेको थिएँ, हेर्नुहोस् गाडी किनेका कर्णाली प्रदेशका डाटा देख्नु भएको छ तपाईँले?
सबै डाटालाई समीक्षा गरौँ, हामी त्यो डाटा माथि टेकेर कुरा गरौँ। ज्ञानेन्द्रजी, तपाईँसँग डाटा छ, सबै छ।
समीक्षा के पुँजीगत तर्फबाट छुट्याइएको 2 अर्ब 39 करोड रुपैयाँको 12वटा नयाँ गाडी किन्यो कर्णाली प्रदेशले।
हजुर।
महेन्द्र बहादुर शाहीले गाडी किने, जो जनताको विकासको लागि छुट्याएको खर्च गाडी किनेर सके। कर्णाली प्रदेशले अहिले साल मात्रै तपाईँको जम्मा कर्णाली प्रदेशमा 56वटा गाडी छन् सरकारी किने, बुझ्नुभयो? अनि अर्को सबभन्दा विकराल स्थिति अहिले के छ थाहा छ? जम्मा बजेट भनेको 1 खर्ब 44 अर्ब 43 करोड 54 लाख अस्तिको असार मसान्तसम्म, अस्तिको जेठको मसान्तसम्म बजेट खर्च गरेका थिए। त्यो भनेको 100 रुपैयाँमा जम्मा 10 रुपियाँ 98 पैसा मात्र बजेट के गरे जनता र देशका लागि खर्च गरे। बाँकी 89 रुपियाँ 98 पैसा के गरे मोज मस्ती र रिल्याक्सेसनमा खर्च गरे। प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू विदेश भ्रमण गए, 25 करोड भन्दा बढी पैसा उनले आफ्नो व्यक्तिगत खर्चमा लगे। शेरबहादुर देउवाले अरबौंको भ्रष्टाचार गरे अनि आएर ठाउँ ठाउँमा कार्यकर्तालाई पैसा बाँडे। अझ त्यतिले पुगेन यिनीहरूलाई। देशका जनताले तिरेको 100 रुपियाँमा जम्मा 10 रुपियाँ विकास खर्च हुन्छ, बाँकी 90 रुपियाँ यिनीहरूको मोज मस्तीमा खर्च भनेको छ भने देशका जनताले कर केका लागि तिर्ने? भन्नुहोस् त, कर केका लागि तिर्ने? यहाँ एमालेको विरोध छैन, खड्गप्रसाद ओलीज्यूको प्रधानमन्त्रीको विरोधको कुरा छैन। यो जो तपाईँको कमेन्टमा विरोध लेख्नेलाई भन्छु म, तपाईँको बुझ्नुभयो, कमेन्टमा लेख्ने विरोध लेख्ने साथीहरूलाई पनि भन्छु, तपाईँ मान्छे बन्नुहोस् पहिला, नागरिक बन्नुहोस्। पार्टीभन्दा ठुलो यो देश छ, यो राष्ट्र छ, राष्ट्रभन्दा ठुलो अरू कोही छैन। यो नेपाल आमा ठुली छन्, तपाईँको पार्टी धेरै सानो छ, बुझ्नुभयो? पहिला नेपाल, त्यसपछि पार्टी। यो देशको पैसा र यो राष्ट्रको पैसा यदि सही ठाउँमा खर्च भयो भने एकजना नागरिक पनि विदेश जानु पर्दैन। कति राम्रो बजेट छ थाहा छ?
पार्टी मात्रै होइन, यहाँ त आफ्नै नेता भ्रष्टाचार भएको ठहर हुँदाहुँदै पनि अहिले काँधमा उचालिरहेका छन् कार्यकर्ताहरूले।
15 दशमलव
के भन्न चाहनुहोस्?
कहाँ मलाई त मेरो त खुट्टा तानेर र्याकर्याकी पारेर बाबा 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 एकै अलिकति काम गर्नुहोस् तपाईँलाई यिनीहरूले लगेर नालीमा गाडिदिन्छन्, बुझ्नुभयो? यो प्रवृत्ति कहिलेसम्म? ती साथीहरूलाई भन्छु, 62 अर्ब पैसाको मुद्दा हामीले जितेका छौँ, अहिले रोकेका छ। त्यो 62 अर्ब पैसा आयो भने ज्ञानेन्द्र शाहीको खातामा आउने होइन। जसले मलाई अहिले विरोध गर्छ नि, त्यसैको छोराले पनि, जसले अहिले तपाईँको यो विरोध गर्छन् नि, तपाईँको भ्रष्टाचारको विरोध गर्नेको विरोध गर्छन् नि, उनैका छोराछोरीले सुख र शान्ति र समृद्धि बोक्ने हुन्। यो कुरा कहिल्यै नबिर्सौँ। सबभन्दा ठुलो नेपाल आमा छिन्, त्यसपछि पार्टी छन्, त्यो कुरा कहिल्यै नबिर्सौँ। राज्यका प्रत्येक कुना कुना काप्चा काप्चाबाट राष्ट्रियतालाई अगाडि बढाउँ। न त खड्गप्रसाद ओलीको कहिल्यै पनि म विरोधी होइन। हिजो मात्र तपाईँले देख्नुभयो नि, मिडिया तपाईँको क्लिन फिड विधेयक ल्याए, फेसबुकको सबैभन्दा पहिला स्ट्याटस लेख्ने म पनि एकजना व्यक्ति पर्छौँ। सरकारले राम्रो काम गर्यो, त्यसको स्वागत छ, सबैले स्वागत गरौँ भनेर लेखेको छु। तपाईँहरू जसले तपाईँको यो जो पार्टीको चम्चा बोकेर हिँड्छन्, जसले चस्मा लाएर हिँड्छन्, तिनीहरूलाई भन्छु पार्टी कसैको होइन, बुझ्नुभयो? पार्टी कसैको पनि होइन, पार्टी कसको हो?
ज्ञानेन्द्र सर, तपाईँले यो क्लिन,
नेपालका तमाम जनताको पार्टी हो।
हजुर, क्लिन फिडकै कुरा गर्नुभयो, यो विषयमा पनि एक किसिमको चलखेल त भइरहेछ नि, यो अब चाहिँ लागू हुनु हुँदैन भन्ने किसिमको।
अब त्यो कस्तो छ भने व्यापारी भन्दा पनि कस्ता व्यापारी भने केबलका व्यापारीहरूलाई र जो विदेशी च्यानल नेपालमा ल्याएर पैसा कमाएर माका मान्छेहरूलाई घाटा छ।
सबैभन्दा ठुलो झट्का भारतलाई छ।
किनभने भारत त बेौलाइसकेका छ, किनभने 1000 करोडको व्यापार हुन्छ विज्ञापनमा, थाहा छ नेपालमा त 1000 करोडको विज्ञापन पैसा लिएर जान्छ भारतले,
भारतीय प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री ओली बीच राम्रो सम्बन्ध छ।
1000 करोड।
उताबाट टेलिफोन आए एउटा कलमा क्यान्सल पनि हुन सक्छ।
त्यो क्यान्सल भयो भनेपछि त अहिले केपी शर्मा ओलीज्यूले जनताका लागि केही पनि गरेनन् भन्ने हुन्छ। अहिले यत्रो वर्षबाट पहिलो पटक एउटा राम्रो विधेयक ल्याउनु भएको छ, त्यसलाई सम्पूर्ण नेपालीले स्वागत गर्नुपर्छ।
बुझ्नुभयो? छातीमा हात राखेर भन्न सक्नुपर्छ प्रत्येक नेपालीले खड्गप्रसाद ओलीज्यूले, प्रधानमन्त्रीज्यू या अहिलेको त्यो विधेयकले नेपालका तमाम मिडियाका साथीहरूको जीवन स्तर आकाशिन्छ। एक त्यो मिडिया क्लिन फिड विधेयकको एउटा मात्र बुँदा भन्छु तपाईँलाई, थाहा छ त्यसले के गर्छ भने, जस्तै एउटा भारतको बोरोप्लसको विज्ञापन, सोनी टेलिभिजन, ती टेलिभिजनहरू भने के हुन्? पे आउट टेलिभिजन हुन्। पे आउट भनेको नेपालमा बसेका नागरिकले सोनी टेलिभिजन हेरे बापत, मैले यहाँभन्दा अगाडि निकाल्दाखेरि 10 रुपियाँ त्यही 11 पैसा थियो। एक महिनाको 10 रुपियाँ 11 पैसा एकजना नागरिकबाट सोनी टेलिभिजनले लिन्छ नेपालबाट एक महिनाको भने टोटलमा उसले एक वर्षमा तपाईँको त्यही करिब करिब तपाईँको 14 देखि 16 करोड रुपियाँ नेपालबाट टेलिभिजन हेरे बापत भारतमा जान्छ पैसा, बुझ्नुभयो? अनि त्यो पैसा त्यतिले पनि भएन। जस्तै भारतमा नेपालमा कुनै पनि विदेशी कम्पनीले व्यापार गर्नु पर्यो भने भारतमै बसेर विज्ञापन गरे भयो। जस्तै बोरोप्लस, कोकोकोला जस्ता ठुल्ठुला कम्पनीहरू छन् नि तपाईँको, जब च्यवनप्रास, डाबर च्यवनप्रास, यिनीहरूको विज्ञापन गर्नलाई नेपालका कुनै पनि सरकारलाई पनि पैसा नतिरे भयो, नेपालका विज्ञापन एजेन्सीलाई पनि नतिरे भयो। अनि उसले सोनी टेलिभिजनको केन्द्रीय कार्यालयमा भारतमा गएर विज्ञापन दिन्छ, अनि सोनी टेलिभिजनले तेरो विज्ञापन मैले नेपालमा पनि देखाएँ भनेर उता पैसा लिन्छ क्या, तर नेपालमा एक रुपियाँ पनि पाउँदैन। यताबाट 16-17 करोड टेलिभिजन हेरे बापत पनि पैसा लिन्छ, उताबाट विज्ञापन बजाउँछ ती नेपालीले हेरे भनेर अनि त्यो कम्पनीसँग पनि पैसा लिन्छ क्या। भने लुट कान्छा लुट नेपालका टेलिभिजन
डबल मारमा नेपाली जनता नै परे।
हामी जनताकै कारणले।
हजुर। र ज्ञानेन्द्र,
अनि त्यो भएपछि अब यदि क्लिन फिड आयो भने के हुन्छ भने, क्लिन फिडको एउटा सबभन्दा राम्रो पक्ष के हो भने, अब कुनै पनि सोनी टेलिभिजन ती टेलिभिजनले नेपाल सरकारको मापदण्डमा आएर काम गर्नुपर्छ, नेपाल सरकारको मापदण्डमा आएर काम गर्नु पर्यो। अनि कुनै पनि कम्पनीले अब तपाईँको नेपालमा आएर यदि पे आउट टेलिभिजन छ भने, बुझ्नुभयो, पे आउट टेलिभिजन छ भने के गर्नुपर्छ भने पे आउट टेलिभिजनले उसले त तपाईँको नेपालमा च्यानल देखाए बापत पैसा लिन्छ भने उसले विज्ञापनको पैसा लिन पाउँदैन वास्तवमा भन्ने हो भने। तर मैले त्यो क्लिन फिडको सबै बुँदा राम्रोसँग अध्ययन गरेको छैन, त्यही भएर म एउटा कुरा के भन्छु भने क्लिन फिडको पहिलो मुद्दा नै के हो भने, अब कुनै एउटा सोनी टेलिभिजनले नेपालमा आएर सपोज उसले तपाईँको विज्ञापन गर्न खोज्यो, सपोज मान्नुहोस्, अब विज्ञापन सोनी टेलिभिजनमा विज्ञापन बजाउन कसैले चाहन्छ, त्यो पनि नेपालमा चाहन्छ भने अब त्यो बोरोप्लस कम्पनीले नेपालको विज्ञापन एजेन्सीबाट तपाईँको उसलाई विज्ञापन दिनु पर्यो। अब त्यो विज्ञापन सोनी टेलिभिजनमा गएर नेपालमा देखाए बापतको पैसा अब नेपाललाई तिर्नुपर्छ क्या सर।
ओके, अब ज्ञानेन्द्र
भने नेपालका तमाम मिडियाहरू बाँच्छन्, नेपालका तमाम मिडियाहरू बाँच्छन्, बुझ्नुभयो?
सर, अहिले पछिल्लो समयमा विधेयकहरू पनि, हजुर, र तपाईँले यो जुन मिडिया विधेयकको विषयमा पनि चर्को आवाज उठाउनु भयो, यो अगाडि जानु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ तपाईँ, किन?
सरकारले राम्रो काम गलत कामको विरोध।
हजुर
के भन्नुभयो? के भन्नुभयो? मैले सुनिनँ, एकछिन फेरि भनिसक्नु।
हजुर, जुन मिडिया काउन्सिल विधेयक छ यो, हजुर, यो पत्रकार र सञ्चार माध्यमलाई ध्वस्त पार्ने यो नीति आउँदैछ भनेर भन्नुभएको छ तपाईँले।
के भन्नुभयो? मिडिया विधेयक त धेरै गलत छ। मिडिया विधेयक त यदि पारित भइदियो भने कसैले पनि बोल्न पाउँदैन, पत्रकारले समाचार पनि लेख्न पाउँदैन। मिडिया विधेयकमा सबैभन्दा गलत भनेको पत्रकार अब यदि न्यायाधीश पनि बन्नु पर्यो, पत्रकार तपाईँको प्रहरीकृत पनि बन्नु पर्यो, पत्रकार आएर तपाईँको विशेष अदालतको न्यायाधीश पनि बन्नु पर्यो, अनि पत्रकारलाई समाचार लेखेकै भरमा 5 वर्ष कति भनेको छ मैले बिर्सेँ, 15 लाखसम्म जरिमाना, 15 कि 60 लाखसम्म जरिमाना छ, कति 5 लाख कति, अनि 5 वर्षको जेल सजाय कति भनेको छ, अनि जति त्यसको न्युजले गर्दा क्षतिपूर्ति भयो सबै तिर्नुपर्छ भनेको छ। भने पछाडि यो विधेयक यदि लागू भयो भने हाम्रो देशमा सुशासन कायम हुँदैन, कुनै पनि मान्छेले पत्रकारले बोल्नै पाउँदैन भने पत्रकारको यो मिडिया विधेयक भनेको बिल्कुलै नेपाली जनताको हित विपरीत छ। तर अहिले क्लिन फिट विधेयक भनेको वास्तवमा भन्ने भने व्यापारी हिसाबले अलि राम्रो छ, यसको अलिकति अध्ययन गरौँ।
हजुर।
मैले पनि त्यति राम्रोसँग अध्ययन गर्न पाएको छैन, यो पहिला अध्ययन गरेको थिएँ मैले। अनि यो क्लिन फिट विधेयक अहिले सरकारले ल्याएको होइन, पुरानो हो, पहिलाकै हो, त्यसलाई अलिकति परिमार्जन गरे हो।
हजुर, र नेपालका लागि नेपाली यो अभियान जस्तो अब यसले भ्रष्टाचारको मुद्दालाई मात्रै उठाउँछ कि या यो नेपालका लागि नेपाली पार्टी बन्दैछ कि के हो? जनताको धेरै चासो छ यो विषयलाई लिएर।
नेपालका लागि नेपाली कुनै पनि राजनीतिक पार्टी कहिल्यै पनि बन्दैन। नम्बर 1 पार्ट हो, एउटा नागरिकको एउटा फोर्स हो।
ओके।
अर्को कुरा भनेको नेपालका लागि नेपालीले भ्रष्टाचारको उन्मूलन पार्नका निमित्त र भ्रष्टाचारलाई उन्मूलन पार्नका निमित्त उसले विभिन्न सिस्टम परिवर्तन गर्नुपर्छ भन्ने कुरा पनि गर्छ। जस्तै भ्रष्टाचारीलाई कारवाही मात्र गरेर मात्र छैन, किनभने देश पनि विकास गर्नुपर्छ। किनभने हामीलाई अहिले के चाहिएको भने नेपालका लागि नेपालीको एउटा मात्र अन्तिम मुद्दा भने त्यो ठुलो कुनै बातसात केही पनि छैन, अति सानो मुद्दा छ। के मुद्दा छ भने 80 लाख विदेशका गएका युवाहरू अबको 10 देखि 12 वर्षभित्र 80 लाख होइन, एकजना युवा पनि विदेश काम गर्न जान नपरोस्, नेपालमै बसेर काम गर्न सकियोस् अबको 10 देखि 15 वर्षभित्र। यो वातावरण सिर्जना हुनुपर्छ। ठुलो मुद्दा केही छैन, हावा गफ केही छैन, ठुला ठुला गफ केही पनि छैन, सानो गफ छ।
हजुर, राजाबाट परिचालित हुनुहुन्छ भनेर पनि आरोप लागेको छ।
यो कसरी गर्ने, अर्थतन्त्रलाई कसरी बढाउने,
यसलाई क्लियर पारिदिनुहोस्। आज जनताले धेरै बुझ्न खोज्छ। ज्ञानेन्द्र शाहीजी लगायतको टिम पूर्व राजा ज्ञानेन्द्रबाट परिचालित त हुनुहुन्न आजको दिनमा भन्ने छ।
राजनीतिक मुभमेन्ट होइन। एक हिसाबले भन्ने हो भने राजाबाट सबैभन्दा बढी परिचालित को हुनुहुन्छ थाहा छ? खड्ग प्रसाद ओलीज्यू हो राजाबाट परिचालित। मैले भने होइन, घनश्याम भूषालले भन्नुभएको, योगेश भट्टराईले भन्नुभएको। उहाँको किताबको कति नम्बर बुँदामा लेखेको छ थाहा छ? जनताको बहुदलीय जनवाद मासेर राजतन्त्रतिर हामी राजतन्त्र मान्छौँ भनेर खुट्टामा ढोकरमा गएका खड्ग प्रसाद ओलीज्यू हुन्। यो किताबमा लेखेको छ। 2055 सालमा योगेश भट्टराई र घनश्याम भूषाल र नारायण ढकालले लगाएको राष्ट्रघाती विसर्जनवादी एमाले नेतृत्वका गुटका 51 अपराध भन्ने पुस्तकमा स्पष्ट लेख्नु भएको छ। उहाँहरू राजाका अगाडि खुट्टामा पाउ परेका हुन् भनेर। सबभन्दा खतरा राजावादी भनेको केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ राजावादी उहाँ। यो कुरा कहिले नबिर्सिनु होला। अनि अर्को कुरा भनेको राजाले चलायो, हलानाले चलायो, यहाँ आरोप मात्रै हो।
हजुर, ज्ञानेन्द्र सर, ज्ञानेन्द्र सर,
नेपालका लागि नेपालीले पत्रकार सम्मेलन गरे, यो कुनै राजावादी, कुनै तपाईँको अर्कोवादी, हलानो फलानोवादी होइन। यो भ्रष्टाचार विरुद्धको शुद्ध अभियान हो र अनि अर्को सुशासन कायम गर्ने एउटा अभियान हो। किनभने हजुरले एउटा कुरा प्रष्ट के बुझ्न जरुरी छ भने नेपालमा अब यसरी हुँदैन। चाहे त्यो तपाईँको कुनै पनि तपाईँको नेपालको, चाहे त्यो तपाईँको कुनै पनि पार्टीमा किन आस्था नराखोस्, त्यो चाहे त्यो कङ्ग्रेसमा आस्था किन राखोस्, चाहे त्यो नेपाल कम्युनिस्ट पार्टीमा आस्था किन राखोस्, चाहे त्यो राजावादी किन नहोस्, सबैलाई अट्ने थलो भनेको नेपालका लागि नेपाली भनेका छौँ। हामीले कुनै पनि पार्टीका मान्छेलाई ब्यारियर गरेका छैनौँ। प्रत्येक पार्टीका मान्छे भ्रष्टाचारका विरुद्ध र साँच्चै देश विकास हुनका लागि आउन चाहन्छन् भने पछाडि यसका लागि स्वागत छ। हाम्रो कुनै राजनीतिक एजेन्डा, मूल मामला केही पनि छैन। भ्रष्टाचार व्यथिति र यस्तो सिस्टम हामी चाहन्छौँ जनताबाट निर्वाचित प्रधानमन्त्री होस्, जनताबाट निर्वाचित। किन थाहा छ? 20,000 भोट ल्याएर तपाईँको कुनै पनि मान्छे हुन सक्दैन।
किन
3 करोड नेपाली छन्। किन, के का लागि, किन भन्ने जवाफै छैन। तपाईँ के क्वेसन सोध्नु भएको छ किन भने? शासन कसका लागि गर्ने हो? जनताका लागि गर्ने हो। जनताको भोट ल्याउनु परेन, बुझ्नुभयो? भ्रष्टाचारीको लागि वाइट बडीको काण्ड आयो, हेर्नुहोस्, वाइट बडी
मान्ने पक्षमै हुनुहुन्न नेतृत्व, मान्ने पक्षमै हुन्न नेपालका राजनैतिक दलका नेतृत्व। किनभनेदेखि तपाईँलाई थाहा छ प्रधानमन्त्रीको लाइनमा अहिले थुप्रै मान्छेहरू हुनुहुन्छ।
होइन, नमान्ने भन्ने हुँदैन।
यदि त्यो व्यवस्था आयो भने ज्ञानेन्द्रजी, प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था आयो भने पुराना नेतृत्वहरू जो पार्टीभित्र लामो समयदेखि त्याग तपस्या गरेर आएका हौँ भनेर भनिराख्नु भएको छ नि, उहाँहरू त पक्कै पनि यसका लागि योग्य हुनुहुन्न।
अब जनताले चुन्ने कुरा हो, हेर्नुहोस् है, नेपालका नागरिकले कसलाई चुन्छन् कसलाई फाल्छन् नेपालका नागरिकसँग अधिकार छ, उहाँले त्यो अधिकार प्रयोग गर्छन्।
हेलो,
चाहे त्यो पुरानो नेतृत्व हुन सक्छ, चाहे त्यो नयाँ नेतृत्व हुन सक्छ। किनभने नेपालका नागरिक सार्वभौम सत्ता जनतामा निहित छ, जनताले त्यसको निर्णय गर्छन्। तर यस्तो गर्नु भएन क्या सर, यो छलकपट गर्नु भएन। कसरी भने 20,000 भोट ल्याएको मान्छे देशको प्रधानमन्त्री कहिल्यै हुन सक्दैन।
हजुर।
किनभने देशको 3 करोड नेपाली नागरिक छन्, कमसेकम यसको 52% या 51% भोट ल्याउनै पर्छ, बुझ्नुभयो? अनि अर्को कुरा, एउटा कुरा बुझ्नुहोस्, जनताका लागि गएपछि जनताले चुनेर आउनुपर्छ, दुईजना मान्छेले माथि बसेर चुनेर। जबसम्म यो प्रक्रिया हुन्छ तबसम्म भ्रष्टाचार कहिले पनि सकिँदैन। कति राम्रा राम्रा मान्छे छन् पार्टीमा, थाहा छ हजुरको? नेपाली काङ्ग्रेसमा कति राम्रा मान्छे, नेकपामा पनि कति राम्रा राम्रा मान्छे छन्, सबै मान्छे गलत छैनन् नि, तर ती राम्रा मान्छे जहिले पनि अल्पमतमा पर्छन्, थाहा छ हजुरलाई? किनभने
हजुर, हेलो,
चुनाव आउन भन्दा अगाडि के गर्छन् भनेपछि बुझ्नु भएको छ? कति राम्रो सिस्टम गर्नुपर्छ भने अमेरिकामा एउटा सिस्टम हेर्नु भएको थियो तपाईँले, 2008 को चुनाव हेर्नु भएको थियो,
हजुर,
2008 अमेरिका राष्ट्रपतिको चुनाव, राष्ट्रपति
हजुर, बाराक ओबामा।
बाराक ओबामा हुनुभयो भयो भने उहाँको प्रतिपक्ष कसले हार्यो?
दर्शक महानुभावहरू, वेस्ट नेपालको विशेष लाइभमा हुनुहुन्छ, जनताका सिधा प्रश्न कार्यक्रममा छौँ र पक्कै पनि तपाईँहरूका पनि प्रश्नहरू छन् भने राख्न सक्नुहुनेछ। नेपालका लागि नेपाली अभियानले देशव्यापी भ्रष्टाचार विरुद्धको महाअभियान सुरु गर्ने तयारी गरेको छ र त्यसका लागि विभिन्न जिल्लाको कार्यक्रममा सामेल हुनका लागि ज्ञानेन्द्रजी लगायतको टिम जाँदैछ। ज्ञानेन्द्र सर, हजुर, र हजुर,
अनि यस्तो म एउटा कुरा भन्दै थिएँ, अमेरिकामा एउटा खतरा परिपाटी भयो, बुझ्नुभयो? जस्तै 2008 को चुनावमा के भयो भने राष्ट्रपति बाराक ओबामा हुनुभयो भनेपछि उहाँसँग चुनाव हार्ने मान्छे को थियो? हिलारी रोदम क्विन्टल भन्छ होइन, मैले अलिकति नाम भन्न जानिनँ।
हजुर,
उहाँ को हुनुहुन्थ्यो? उहाँ को हुनुहुन्थ्यो भने पछाडि त्यही।
हजुर, प्रत्यक्ष लाइभमा हुनुहुन्छ पक्कै पनि भ्रष्टाचार विरुद्धको महाअभियानका अभियन्ता ज्ञानेन्द्र शाहीजी र उहाँसँग हामीले यो समसामयिक विषयमा र उहाँको अभियान नेपालका लागि नेपाली जुन अभियान छ त्यो अभियानले चाहिँ देशव्यापी चाहिँ भ्रष्टाचार विरुद्ध भण्डाफोर गर्ने कार्यक्रमको तय गरेको छ। हामी यो विषयमा कुराकानी गर्नका लागि अहिले प्रत्यक्ष लाइभमा छौँ र पक्कै पनि तपाईँहरूका पनि प्रश्नहरू छन् भने तपाईँले राख्न सक्नुहुनेछ। र दर्शक महानुभावहरू, यो विशेष लाइभमा हुनुहुन्छ र म पक्कै पनि उहाँलाई जोड्ने प्रयास गरिरहेको छु र अहिले हामीसँग प्रत्यक्ष लाइभमा ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ। म शाहीजीलाई जोड्ने प्रयासमै छु र मैले उहाँलाई देखिरहेको छैन। र तपाईँलाई थाहा छ अहिले जुन किसिमको देशमा भ्रष्टाचार भइरहेको छ, पक्कै पनि त्यसलाई शून्यमा झार्नुपर्छ भन्ने उहाँहरूको एकदम ठुलो गौरवशाली नारा रहेको छ र धेरै देश तथा विदेशमा बस्नुहुने युवाहरूको पनि सहभागिता रहेको छ। र हामीले विशेष रूपले अहिले त्यो उहाँको जुन अभियान छ, विभिन्न जिल्लामा जानुहुने अभियान छ, त्यो विषयमा पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। पक्कै पनि म ज्ञानेन्द्र शाहीजीलाई म जोड्ने प्रयास गरिरहेको छु। दर्शक महानुभावहरू, तपाईँलाई थाहा छ आज मात्रै पत्रकार सम्मेलन गर्नुभएको थियो र पत्रकार सम्मेलन मार्फत उहाँले धेरै कुराहरू पनि क्लियर गर्नुभएको छ। र आजको यो विशेष लाइभ हेरिदिनु भयो, विश्वभरबाट लाइभ हेरेर सहयोग गरिदिनु भएकोमा म सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वेस्ट नेपाल हेर्दै गर्नुहोला, तपाईँहरूका सुझाव पनि हामीलाई चाहियो। त्यसका लागि तपाईँले westnepal@gmail.com मा आफ्नो महत्त्वपूर्ण सुझाव दिन सक्नुहुनेछ। र पक्कै पनि मेरो प्रयास, मैले प्रयास त गरिरहेको छु ज्ञानेन्द्रजीलाई सम्पर्कमा ल्याउने, तर यहाँ अलिकति सिस्टममा चाहिँ देखिएन, उहाँलाई म सम्पर्कमा ल्याउने प्रयास त गरिरहेको छु, तर पक्कै पनि अहिले सम्भव देखिएन र म यसका लागि सरी भन्न चाहन्छु। हजुर, हजुर ज्ञानेन्द्रजी, सरी भन्न चाहन्छु, पक्कै पनि तपाईँलाई मैले सम्पर्क मिलाउन सकिनँ। र दर्शक महानुभावहरू, हामी यही विषयमा बाँकी हामी कुरा दोस्रो भागमा गर्नेछौँ र अहिलेसम्म प्रतीक्षा गरेर यो विशेष लाइभ हेरिदिनु भयो र विश्वभरबाट हेरिदिनु हुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म एसपी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।